प्रहरीले राजधानीमा अवैध लागु औषध भित्र्याउने एक भारतीय सहित 3 जनालाई पक्राउ गरेको छ। बुधबार महानगरीय प्रहरी परिसर काठमाडौँले पत्रकार सम्मेलन गर्दै अवैध लागु औषध भित्र्याउने एक भारतीय र दुई नेपाली नागरिकलाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा नुवाकोट तलाखु गाविस वडा नम्बर 1 का सुनिल घिमिरे, 12 गढीमाई नगरपालिका 10 का बिगु रायभर र भारत दरभङ्गाका मोहम्मद रियाजुद्दिन रहेका छन्। उनीहरूले लागु औषध सवारी साधनमा प्रयोग गरिने ग्रिसको बट्टामा ल्याएका थिए। उनीहरूले ग्रिसको बाल्टिनभरि लागु औषध राखेर माथिबाट लेप लगाएका थिए। प्रहरीले उनीहरूलाई काठमाडौँ महानगरपालिकाका वडा नम्बर 20 र 21बाट 5409 थान लागु औषधको एपुल सहित पक्राउ गरेको थियो, जसको बजार मूल्य 23 लाख हुने काठमाडौँ प्रहरी परिसरका एसएसपी विश्वराज पोखरेलले जानकारी दिनुभयो।
परिमाणमा चाहिँ लागु औषध बरामद गर्न र लागु औषध व्यापारी पक्राउ गर्न सफल भएको हुनाले यहाँहरूलाई हामीले आमन्त्रण गरेका छौँ। र अहिले हामीले 3जना लागु औषधको ठुलो व्यापारीहरू सुनिल घिमिरे, बिगु रायभर र मोहम्मद रियाजुद्दिन 3जनालाई पक्राउ गरेको छौँ। ती तीनमध्ये मोहम्मद रियाजुद्दिन चाहिँ भारत दरभङ्गा घर भएको र अरू दुईजना चाहिँ नेपाली रहेको म जानकारी गराउँछु। र सबै यी तिनैजना हामीले काठमाडौँको वार्ड नम्बर 21 र 20, सुनिल घिमिरेलाई वार्ड नम्बर 21बाट र दुईजना बिगु रायभर र मोहम्मद रियाजुद्दिनलाई वार्ड नम्बर 20बाट पक्राउ गरेका छौँ। र यी तिनजनाहरूबाट टोटलमा कुल 1803 सेट यो डाइजो ल्याब, नोफिन, फेनारागन समेत गरी 1803 सेट जम्मा 5401 थान, 5409 थान पक्राउ गरेका छौँ।
पक्राउ परेका बिगु रायभर यसअघि वीरगञ्जमा ज्यान मार्ने उद्योगमा परेका व्यक्ति रहेको प्रहरीले जनाएको छ। प्रहरी अनुसन्धानबाट भारतबाट वीरगञ्ज, विराटनगर लगायत नाका हुँदै लागु औषध काठमाडौँ भित्रिने देखाएको छ। त्यसपछि काठमाडौँबाट विभिन्न ठाउँमा वितरण हुने प्रहरीको भनाइ छ। समूहमा अन्य दुईजना पनि रहेको र खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ।